उनी झापा जिल्लाको बिर्तामोडमा बस्थे। सामान्य जीवन बिताउँदै आएका थिए। आर्थिक अवस्था सवल बनाउने सोच पलायो 41 वर्षीय ओमनाथ ढकाललाई। संयोगवश कोरियाका लागि नाम निस्कियो। उनी 2 वर्षका लागि मात्र रोजगारका लागि कोरिया जान्छन्। घरमा 10 वर्षको छोरा र 12 वर्षकी छोरी, श्रीमती, बुवा आमा, भाइ बहिनी छन्। उनीहरूलाई छाडेर ढकाल धन कमाउन कोरिया पलायन हुन्छन्। तर दुर्भाग्यवश 2 वर्ष नपुग्दै ढकाललाई ब्रेन ह्यामरेज हुन्छ। यो खबरले घरमा चिहिलबिहिल हुन्छ। ब्रेन ह्यामरेजले थला परेका ढकाल भेट्न श्रीमती र भाइ पर्यटन भिसामा कोरिया पुग्छन्। त्यहाँ ढकालको स्थिति निकै दयनीय हुन्छ। करिब 1.5 महिनापछि उनकी श्रीमती नेपाल फर्किन्छिन्। थला परेका ढकाल कुर्न भाइ कोरियामा बस्छन्। धेरै खर्च हुन्छ, तर कोरियामा काम गर्ने कम्पनीका मालिकले ढकाललाई रत्तीभर पनि सहयोग नगरेको परिवारको गुनासो छ। 3 महिनापछि भाइ नेपाल फर्कन्छन्, किनभने उनको 3 महिनाका लागि मात्र पर्यटन भिसा थियो। ब्रेन ह्यामरेजले थलिएका दाई कोरियामा एक्लै भएकाले 7 दिनपछि भाइ पुग्न जान्छन्। 1 करोड रुपैयाँ भन्दा बढी खर्च हुन्छ। सास रहुन्जेल आश कसलाई हुन्न र? विभिन्न सञ्चार माध्यममा ढकालको दयनीय अवस्थाबारे समाचारहरू आउन थाल्छन्। त्यसपछि नेपाल सरकारको सहयोगमा 2076 साल असार 13 गते ढकाललाई नेपाल ल्याइयो।
हामीले नेपाल ल्याउनलाई सरकारले सहयोग गर्नुभएको। हाम्रो मन्त्री गोकर्णज्यू विष्ट, श्रम मन्त्री गोकर्णज्यू विष्ट, अनि श्रम मन्त्रालयको सचिव महेश्वर दाहाल, महेश दाहाल, अनि हाम्रो राजन श्रेष्ठ वैदेशिक प्रवर्धन बोर्डको कार्यकारी निर्देशक राजन श्रेष्ठ, उहाँहरूले निर्णय गरेर नेपाल ल्याउनु भएको। 15,65,000 लगभग प्राविधिक अनि अरू ल्याउनको लागि जति लाग्थ्यो त्यो खर्चहरू उहाँले व्यवस्थापन गरेर ल्याइदिनु भएको। त्यस पछाडिको खर्च त हामीले आफै गरिरहेका छौँ।
अहिले ढकाल काठमाडौँको ट्रमा सेन्टरमा छन्। हेल्थ टेलिभिजनको टिम सेन्टर पुग्दा ढकाल बेड नम्बर 526मा मुडो सरह सुतिरहेका हुन्छन्। बोल्न सक्दैनन्, एकोहोरो टोलाइरहन्छन्। न भोक लाग्यो भन्छन् न तिर्खा। ढकालको 7 महिनासम्म कोरियामा उपचार भयो। उनको 10 पटकसम्म टाउको शल्यक्रिया गरिएको छ। उनको मुटुमा जाली राखिएको छ। पहिलाको अवस्थामा पूर्ण नफर्किए पनि केही हदसम्म निको हुने परिवारका सदस्यहरूले आश राखेका छन्।
होइन, अब निको हुने भनेको भन्दा पनि पहिलाको अवस्थामा त आउँदैन, उहाँको सुधार भएर पहिलाको अवस्थामा उहाँ हुनुहुन्न, त्यो सबैलाई थाहा छ। तर अब कतिसम्म सुधार हुने अनि कतिसम्म सुधार हुन्छ त्यही मात्रै हो। अब पहिलाको अवस्थामा त पुग्नुहुन्न, सुधार हुँदैन, किनभने अब पछि उहाँ देख्नुभयो त्यो अगाडि यत्रो ठुलो त्यो छ, पानी ब्लक भइरहेछ, अझै अब आज अपरेसन भनेको छ, अनि पछाडि साइडमा त्यो सुताउँदा सुताउँदा गरेर हड्डीसम्म पुगेको छ के, घाउ भएर हड्डीसम्म पुगेको छ। हाम्रो दाजुदेखि बाहेक अरू 27 जना कोमामा हुनुहुन्छ। अरू त्यो पछाडि डेटा हेरेको थिएँ मैले नै। अब के व्यवस्था गरेर आइसियुहरूको व्यवस्था अनि यो ब्रेन ह्यामरेज भएर यसरी अब हाम्रो 7-8 महिना भइ हुन लाग्यो। अनि अब यस्ता बिरामीहरूलाई चाहिँ ल्याएर सरकारले राखेर उपचार गर्ने व्यवस्था गरिदिनु भयो भने परिवारलाई अलिक सहज हुन्छ।
ओमनाथ ढकाल वैदेशिक रोजगारका सिलसिलामा कोरिया पलायन भएर नेपाल फर्कन सक्ने प्रतिनिधि पात्र मात्र हुन्। अझै 27 जना नेपालीहरू बिरामी भएर कोरियामा विभिन्न अस्पतालहरूमा सुतिराखेका छन्। उनीहरू कहिले नेपाल फर्कने? यो प्रश्न हामी सामु तेर्सिएको छ। यसप्रति नेपाल सरकार लगायत सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।